फर्स्ट टाइम चम्पा गुरुको मैले देखेको कि। आहा।
अब राधिका दिदीलाई सिकाउनु।
ठिक छ, ठिक छ।
राधिका दिदी, यता आउनुहोस् न दिदी।
गुरुको चम्पा हेर्नु।
चम्पा भन्छ है, चम्पा। पुवाको पिठो।
हजुर। ल, नारे भएको। हजुर।
मनपर्छ ल।
होलसेलमा?
सानो टेस्ट गर्नु त।
तपाईँहरूले फेरि नारे
टेस्ट गर्नुहोस् ल, टेस्ट गर्नु त।
अनि तपाईँ के खाने त अनि?
टेस्ट गर्नु, टेस्ट गर्नु।
टेस्ट गरौँ न, टेस्ट गरौँ।
टेस्ट गर्नुहोस् ल, टेस्ट गर्नु।
मिठो रहेछ, मिठो रहेछ।
केमा छ त? ल, केमा? ल, खानु।
यो के उसले हालेछ क्या?
निमा गुरुले त भनेको नि अघि नै।
ल, नारे भएको खानु। यो रेस्टुरेन्टमा अहिले भर्खरै हामी चिया ब्रेक भएर अहिले चाहिँ हामी हाम्रो बस अब फेरि हामी यो गाडीमा चढेर हामी अहिले बेङ्गलोरबाट नामडोलीतिर जाँदैछौँ। ल, ल, अलि छिटो छिटो पसिहाल्नुहोस् है।
5.5 घन्टा भन्नुभएको थियो, 8:30मा हिँडेको। आऊ, नरिवल पानी खाने भनेको त हो। 8:30, 9:30, 10:30, 11:30, 4 घन्टा त भयो त। आधी घन्टा यहाँ गयो।
ल अहिले हामी नामड्रोलिङ गुम्बामा आइपुगेको छौँ। गुम्बामा त होइन, अहिले होटलमा सोनम होटल, आज हामी बस्ने होटल मा आइपुगेको छौँ। अब हामीले यो होटलमा चेक इन गरिसकेपछि यो नामड्रोलिङ गुम्बाको दर्शन गर्नेछौँ। यो चाहिँ सोनम होटल है, हामी बस्ने आजको होटल। हाम्रो मूल गुरुजी अहिले होटलतिर जाँदै हुनुहुन्छ। हाम्रो निमा लोकेन्द्र निमा गुरुजी हुनुहुन्छ। हामी बसेको होटल, अब बस्ने होटल। झन्डै 3-4 घन्टा, 4-5 घन्टाको यात्रापछि अहिले हामी यो सोनम होटलमा आइपुगेको छौँ। हामी यो होटलमा 2 रात बस्नेछौँ, आजको रात अनि भोलिको रात। अनि पर्सि बिहान चाहिँ हामी चाहिँ फेरि अर्को ठाउँमा हामीले यात्रा गर्न गइरहेछौँ। यो चाहिँ सोनम होटल, नामड्रोलिङ गुम्बाको एकदमै क्लोजमा छ यो होटल। पहिला हामी यो होटलको चेक इन गराउँछौँ, त्यसपछि हामी चाहिँ खानासाना खाएर आजको नामड्रोलिङको भिजिट हुनेछ। ल आउनुहोस् आउनुहोस्, आमा म झलालाई भएर आउनु भएको छ हाम्रो दिदीहरू। हेलो दिदी। ल आउनु। आहा दाइ, ल ल हजुर। ल है, हामी टोटल 27 जना छौँ यहाँ। हजुर, 27 जना। ल सोल्टी राजा।
एकदम thank you.
हजुर, ल नामड्रोलिङ गुम्बाको नजिकै भएको एउटा सोनम होटल मा हामी यो होटलमा 2 रात बस्नेछौँ। हेलो दिदी। बस्नु बस्नु, होटलको नाम चाहिँ सोनम होटल है। यो चाहिँ सोनम होटल। यहाँ चाहिँ टेबलहरू मिलाउँदै हुनुहुन्छ। सोनम होटल। अब एकछिनपछि हामी चाहिँ यहाँ पहिला खाना खानेछौँ, त्यसपछि पक्का हाम्रो धर्मगुरुजीहरूले ज्ञान हासिल गर्नुभएको सानो उमेरदेखि खेम्पो लेभलसम्मको पढाइ गर्ने ठाउँमा हामी जाँदैछौँ। हजुरहरूलाई पनि त्यो ठाउँको दर्शन गराउनेछु। दिदी आज पनि अर्ग्यानिक कस्तो मजा मजाको छ कि। हाम्रो गुरुहरूले खाना लिनुहुन्छ। आमा पक्का पास त तरिकाले सजाउनु भयो हजुरले।
यो त लापरवाही खाले रहेछ नि।
हजुर। दिदीहरू खाना लिनु है मजासँग। टेबलमै छ अरे चम्चा। बाबुहरू सबै नेपाली हुनुहुन्छ? ए होइन? ए राम्रो नेपाली बोल्नु हुँदो रहेछ नि। ए
Just pass from here.
This opportunity, we would like to get the blessings from you people. I hope you will be agree with me and you will be very pleased. I hope so. Firstly, Mr. Datu will be, later we offer you, not now, and accept you. I would like to call forward to come parallel
आउनुहोस् न अगाडि आउनु न
in front of the Lama Guru.
दिदी, आउनुहोस् न अगाडि, तपाईँ नि
Firstly, Mrs. Harish Datu, Hemavati, please.
जानुहोस् न तपाईँ समात्नु।
You have very much And secondly, Mr. Datu's younger daughter, Daksani, please. Very good. And second daughter, Nitu Sri.
निङमापा।
सम्पूर्ण उपासक उपासिकाहरू, हामी अहिले नामड्रोलिङ गुम्बाको गेटभित्र प्रवेश गरिसकेका छौँ। अहिले ठासाङको मूल गेट हो यो चाहिँ। अहिले हामी आज चाहिँ मोटामोटी परिक्रमा मात्रै गर्ने, दर्शन भेट भोलि बिहान गर्ने हो। अहिले खाता ल्याएन के ल्याएन भनेर चाहिँ चिन्ता नलिनुहोस्। भोलि बिहान चाहिँ हामी दर्शन गर्ने। अहिले चाहिँ गुम्बा यसो घुमेर हामी फोटो खिच्छौँ अनि यसो परिक्रमा मात्रै गर्छौँ, यति जानकारी गराउँछु म है। अनि हामी सँगसँगै हिँड्नु पर्यो, छाटी चुट्टिनु भएन। अगाडिको गुरुहरू कहाँ हिँड्ने त त्यहाँ हिँड्नु पर्यो। हाम्रो अलिकति सबै कुराहरू अलिक ढिलो ढिलो भइरहेको छ, भरे बेलुका हामी छलफल गरेर मिलाउँछौँ।
ओहो, भिजिटरहरू त यति मजासँग आउँदो रहेछ। हाम्रो गेटबाट अहिले भित्र पस्दैछ। हाम्रो मूल गुरुजीले हामीलाई डुलाउँदै हुनुहुन्छ।
गुरु पद्मसम्भव गुरु बसेको ठाउँ हो। यहाँ आउनुभयो। पेन्ना रिम्पोछे, क्याप्से पेन्ना रिम्पोछे गुरुको फोटो राखिएको छ। यो 3 तला माथि धर्मकाय, बिचमा सम्भोगकाय, मुनि निर्वाणकाय र मुनिपट्टिको हल चाहिँ पुरानो गुम्बालाई यथावत राखेर नै त्यो माथि साँखुपरी बनाएको हो। सबैभन्दा पुरानो गुम्बा चाहिँ यो हो। यसलाई पछि साँखुपरीमा परिणत गर्नुभयो अहिले। सबै चाहिँ चौराहरू पहिला पहिला यहाँ ठुलो कार्यक्रम यहाँ हुन्थ्यो, पछि लामो। यो सबै ढचाङ्गोहरू बस्ने
पूजापाठको लागि।
लन्डन आउनुभएको।
हजुर, ए छेवाङ घेल्से गुरुकुल नामड्रोलिङको गुम्बा है, गोल्डन टेम्पल पनि भन्छ यहाँ। His Holiness Penna Rinpoche गुरुले बनाउनु भएको गुम्बा, यो 3 तलाको गुम्बा। यस्तै है गुरु। ल हाम्रो गुरु चाहिँ हाम्रो गुरुले लुगा दिनुहुन्छ।
सबभन्दा ठुलो गुम्बा चाहिँ यो हो। सबै सँगै गर्छ। अरू भर्दाङ भुटाङ लोक्ता मुक्ति सेरामा छुट्टै छुट्टै छ गुम्बा, सबै सँगै गर्दा मात्रै माथि 5000, तल 5000 मान्छे
है योमा
माथि र तल,
ओहो
माथि र तल गरेर 10,000 मान्छे च्याप्प आएको, च्याप्प आएको।
आम्मा
ए चप्पल पेर छैन एउटा।
पछाडिको जुनियर हाई स्कुल हो है,
है। ए
जुनियर हाई स्कुल हो। अब हाम्रो जुत्ताहरू सबै यहाँ कलेक्सन गरेर राख्नु भयो भने मात्रै जुत्ता है।
उयो बकेट ल्याउनु पर्छ होला, बकेट एउटा दुइटा ल्याउनुहोस् न।
होइन,
जुत्ता राख्नको लागि बकेटहरू पनि यसरी राख्नुहुन्छ, कस्तो मजा। नामड्रोलिङ गुम्बा है। हजुरहरूले पनि दर्शन गर्नु होला।
एकदमै अब इन्डियाको सबैभन्दा अहिलेसम्म भएको सबैभन्दा ठुलो गुम्बा हो। 32 फुट अग्लो चाहिँ भित्रको स्ट्याचु मात्रै हो।
हजुर,
सुनको। भोलि चाहिँ, आज हामी दर्शन मात्रै गर्ने, यसो बस्ने, भोलि बिहान चाहिँ माथिसम्म जाने हो।
माथिसम्म। हजुर
500 जना मान्छे त यहीँ अटाइदिन्छ कि।
है।
हेर्नुहोस्, यो स्ट्याचु 32 फिट छ।
32 फिटको।
कस्तो छ हेर्नुहोस् है। 32 फिट छ।
32 फिट यो।
त्यो त्यहाँ राखेर सानो देखेको मात्रै हो।
हजुर।
32 फिट मूर्ति मात्रै।
आमा, अनि हामीले के गुरु जहिले तहिले गुरु भनेपछि दाहिने राख्नु थियो है, यहाँ चाहिँ फेरि बायाँ हुँदो रहेछ है।
यो हाम्रो गुरु परम्परा हो, गुरु परम्परा।
गुरुङ परम्परा। आहा, ओहो, ल धन्यवाद गुरु, एकदमै हार्दिक साधुवाद, यस्तो ठाउँमा ल्याइदिनु भयो हामीलाई। ल, नामड्रोलिङको गुरु रिम्पोछे शाक्यमुनि बुद्ध अनि चेनरेसिगको दर्शन गर्दै हुनुहुन्छ। हजुर
यो फर्स्ट भयो, सेकेन्ड भयो, अनि हाम्रो गुरु चाहिँ एकदम सुप्रिम हेड पैयुल लिनेजको होइन, गतिधार पैयुल लिनेजको चाहिँ यहाँदेखि स्टार्ट हुन्छ।
हजुर
त्यहाँ हाम्रो गुरु छ है, त्यहाँ लास्टमा है।
हजुर। ए
माथिको महासन्धि जोक्छनको 12वटा बुद्धहरू हुन्छ, 12वटा बुद्ध हुन्छ माथिकोमा चाहिँ, टपमा चाहिँ।
12 माथिको टपमा।
यो हाम्रो शरण वृक्षमा
यिनीहरूको यहाँ अलिकति मात्रै छ, धेरै छ। उताबाट निङमा परम्पराको मेन विद्वानहरू है, रोङसुम महापण्डित, लोङछेन रब्जाम, जिग्मे लिङ्बा, मुगम जिग्मे लिङ्बा, उहाँहरू चाहिँ निङमा परम्पराको सबैभन्दा विद्वानहरू है।
हजुर, यो से तल्लो तल्लाको।
त्यो माथि मण्डलाहरू छ, सबै चाहिँ पूजा साधना गर्ने मण्डला छ।
हजुर।
मूर्ति 32 फिट छ। यहाँबाट सामान्य लाग्छ, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ है। यहाँ पूजाको मण्डला हो किलखोर है, पूजा गर्न मात्रै खोल्छ यो चाहिँ पूजा मण्डला है किलखोर।
किलखोर। ओहो, किलखोर।
गुरु परम्परा।
ओहो, चाँदीको तिङ।
कति 2 लिटर जति जान्छ कि?
एउटामा 2 लिटर।
2 लिटर जति जान्छ।
आमाम।
2 लिटर बढी चाँदीको।
कतिवटा छ होला है उहाँसँग?
उहाँ छेउसम्मै छ नि।
ओहो।
काकी माथि हेर्नुहोस् त।
ओ गुरु रिम्पोछेको त खुट्टा जुत्ता मात्रै देखिँदो रहेछ यहाँनिर।
कति फिट? 32 फिट।
32 फिट।
सुनको कति बल्ल देख्नु पाएँ तपाईँ सुनको है, हेर्नु कति मान्छेभन्दा कति अर्को छ है।
सुनको ठी है। आमा। ओ
हजुर,
अहिले हामी उहाँ
रेडिङमा तिब्बतमा हुनुहुन्छ
टिबेटमा हुनुहुन्छ,
टिबेटमा।
सबै।
एकछिन
यो चाहिँ श्रीखण्डको है, काठ कि श्रीखण्डको काठ,
हजुर, श्रीखण्डको काठको ठी।
हेर्नु न कार्भिङ है,
कार्भिङ कस्तो छ है।
कार्बिन
अहिलेको यहाँको मेन इन्चार्ज चाहिँ उहाँ हो।
यहीँबाट निस्केको।
संसारभरिकै पहिलो लिनेजको मेन इन्चार्ज, इन्चार्ज तिब्बतदेखि लिएर लिनेजको मेन हो उहाँ चाहिँ, उहाँ हो
संसारभरिकै पहिलो मेन चाहिँ उहाँ। बिचमा हाम्रो गुरु, बिचको हाम्रो गुरु
कर्म चाहिँ मूल गुरु।
दर्शन पाएँ हामी।
उहाँको दलाई लामा।
अमिताभ आयु है छेपामे,
अमिता आयु। ओहो, हजुर बिना त हामी त यो ठाउँमा त आउनै सक्ने थिएन है गुरु।
अमिताभ आयु।
हजुर बिना त हामी त यो भुइँमा त आउनै थिएन, आउनै पाउने थिएन।
त्यहाँ पनि छिर्नु पाउँदैन नि।
हजुर छैन।
छैन नि।
अहिले त उहाँ उसले मागेर
यो सिठोको मण्डला, सिठोको मण्डला हो,
सिठोको मण्डला। हजुर, सिठोको मण्डला,
सिठोको मण्डला।
सिठोको मण्डला।
हेर्नुहोस् ढ्याङ्ग्रो हेर्नुहोस् त कत्रो छ, ढ्याङ्ग्रो हेर्नुहोस् त पछाडि
आमामा,
बेला त फोटो नि खिच्नु ठिक्क
ठुलो पूजा है,
यो
चलाउँछ नि, ठुलो पूजा चलाउँछ। सिठोको मण्डला, सिठोको मण्डला।
सिठोको मण्डला, यो चाहिँ सिठोको मण्डला, सिठोको मण्डला हजुरहरूले दर्शन गर्नुहोला। ल गुरु। ओहो, दिदी गुरु एकैछिन समय दिनुहोस् न, म एकचोटि ढोग्नु पर्यो, म यही समय ढोग्नै पाएको छैन।
लाइफ हो, लाइफ हो।
हजुर।
लाइभ।
एकजना आमा पाल्मो भन्ने छ,
अहिले चाहिँ हामी गुम्बाभित्रको एउटा फोटो खिचेको।
धेरै खर्च छ है,
आमा
ठुलो खर्च। यहाँ चाहिँ धर्मपाल सिमर भन्छ यो तिथि तिथिमा मात्रै खोल्छ, एकदम शक्तिशाली छ यो धर्मपालको चाहिँ।
हजुर। ए यो रातो।
यो ऊ त्यो डोल्माको फेरि त्यो पछाडि है, डोल्माको नथाङ हो।
हजुर।
यो एरियादेखि पछाडि चाहिँ कलेज हो, त्यहाँ चाहिँ सिधीमिधी इन्ट्री गर्न दिँदैन।
हजुर
यो पछाडि चाहिँ कलेज हो।
हजुर।
संसारभरि चाहिँ एकचोटि यहाँ आउनै पर्ने ठाउँ हो। त्यो will चेयरको है।
ल अब आफ्नो आफ्नो जुत्ता खोजेर
यो
मायामा मूल गुरुको निवास।
हिमा एकचोटि भित्र पसौँ।
अह ल गोल्डन टेम्पल पेनर गुरुको गोल्डन टेम्पल है। यहाँ रातिको दृश्य यस्तो छ।
रिम्पोछेको मूल कुरोको अष्टो धातु राखेको महाचैत्य यो भित्र।
हजुर, मूल गुरुजीको अष्ट धातु राख्नुभएको महाचैत्य। काशी यसै समय दिनुहोस् त, म ढोग्छु है, मलाई घेराउनु है, म त्यही समय।
ठुल्ठुलो मान्छेको त
ग्रिन चिलहरू
यो अमिताभ लिङ्ग पनि चढाइने आँखाबाट आउँछ
अमिताभ ए है।
यो कार्भिङ गरेको मान्छेले इन्डिया सरकारबाट पद्म
हजुर, यो हजुर,
चक्र पाएको कि है,
ए उपाधि पद्मश्री उपाधि इन्डियन सरकारबाट।
पद्मश्री भन्छ उपाधि चाहिँ इन्डिया राष्ट्रपतिबाट पद्मश्रीबाट दिएको।
हजुर,
उसको कला चाहिँ इन्डियाकै नम्बर 1 काटेर श्रीखण्डको काटेर खोपेको
श्रीखण्डको।
वज्रयानी मञ्जुश्री चाहिँ चाँदीको हुन्छ कि माथि चाँदीभित्र चाँदी, बाहिरबाट सुनको भित्र चाँदी छलछल देखिरहेको छ। यो मुनिको चाहिँ पुरै श्रीखण्डको काटेको।
म लाइभ गर्दैछु।
कार्भिङ गर्ने मान्छेले इन्डिया सरकारबाट पद्मश्रीको एवार्डबाट ऊ विभूषित भएको।
हजुर,
तिब्बतबाट ठुल्ठुलो गुरुहरूले कति डिमान्ड आएर उसले म पैसाको लागि काम गर्दैन भनेर यो काम गरेको छोड्यो, बुढो पनि भयो।
ए
उसको कला के है।
हजुर, अँ
निमा खोइ निमा निमा
मिगुर धर्जे मिगुर धर्जे ओम मिगुर धर्जे भन्दै होइन, सबैले बिर्सिन्छ, बिर्सिन।
खै
ल ल ल,
मुनिबाट
ल एकछिन चुप ल, साइलेन्ट। अब हाम्रो गुरुले यहाँ एक दुई शब्द भन्नुहुन्छ क्या, के भएर गुरु
मेरो विद्यार्थी जीवनमा मैले 9 वर्ष यो कलेजमा बस्यो।
यतातिर क्यामेरातिर फर्केर।
अहिले 205 नम्बर
205 नम्बर,
यसमा बस्यो। यहाँबाट मैले लोपेन पास गरेर अनि म बाहिरिएको हो। 9 वर्ष कलेज स्टार्टिङदेखि इन्डिङ चाहिँ यो कोठाबाट मेरो भयो।
9 वर्ष।
गर्दा कहिले कहिले सपनामा देख्छ।
भोलि बिहान झाडु नलाउने भन्नु पर्यो गुरु।
म निस्केको
त्यो क्याम्पको धुलो झाली सोरेर लानु पर्यो हामीले।
16 वर्ष भयो म निस्केको, 2009मा निस्केको, 16 वर्ष।
है हजुर हजुर। ल, हाम्रो मूल गुरु चाहिँ 9 वर्ष
यहाँ गोबर त हामी सोरिदिन्छौँ भनेर।
बस्नुभयो है, थुप्रै ज्ञान आर्जन गर्नुभएको कोठा हो। हजुर। ल ए राधिका गुरुङ, ल गुरुको कोठा नमस्ते गर्नु। ल ल ल ल अब जाउँ।
यस्तो गरेर तल यस्तो फालिदिनु भएको अरे आफ्नो गुरुले। यस्तो कपसँग तल प्लेटसँग फालिदिने बेलामा माथि एक तल मुनि खस्दाखेरि च्याक एक थोपा पनि भुइँमा पसेको छैन, कप र यो दुईटो जस्तोको तस्तै छ्याक्कै बस्नुभएको। त्यसपछि चाहिँ मेरो मनमा जुन शङ्का, जुन प्रकारको क्लेशले जुन नकारात्मक विचार आयो त्यसप्रति चाहिँ म क्षमा प्रायश्चित गर्छु भनेर त्यसपछि चाहिँ त्यो दिनबाट आफूले शिक्षा दिनुभन्दा अगाडि 3 पटक ढोगेर मात्रै शिक्षा दिनुभयो अरे। अनि यो चाहिँ प्रत्यक्ष कसले देख्नुभयो भन्दा 105 वर्ष पुग्नुभएको झलर रिम्पोछे, 105 वर्षसम्म बाँच्नुभयो नि उहाँ चाहिँ, उहाँले देख्नुभयो। अनि पेन्दोर रिम्पोछे भनेको अहिले यो संसारमा भएको गुरुहरू सबैको आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो शक्ति छ, आफ्नो आफ्नो परम्परा छ। त्यसभित्र पनि विमला मित्रको साक्षात निर्वाणकाय चाहिँ पेन्दोर रिम्पोछे हो। त्यसकारण मेरो जीवनमा मैले चाहिँ साक्षात विमला मित्र, साक्षात वज्रसत्व चाहिँ पेन्दोर रिम्पोछे हो भनेर जहिले पनि झलर रिम्पोछे गुरुले पेन्दोर रिम्पोछेलाई शिरमा राखेर चाहिँ सम्मान गर्नुभएको। अन्तिम अवस्थामा रिम्पोछे बितिसक्दा रिम्पोछेको यो अवतारी निर्वाणकाय पनि झलर रिम्पोछेकै निर्देशन अनुसार चाहिँ प्रमाणित भएको हो। यसले गर्दाखेरि अहिलेको समयमा कुनै कुनै विश्व प्रसिद्ध गुरुहरूको 2जना अवतारी, 3जना अवतारीहरू चाहिँ आएर आउनु भएर चाहिँ गुरुहरूको बिचमा, परम्पराहरूको बिचमा धेरै प्रकारको विवादहरू, झगडाहरू, धेरै समस्याहरू आइरहेको बिचमा हाम्रो परम पूज्य गुरुको निर्वाणकाय चाहिँ कुनै प्रकारको विवाद रहित, कसैले पनि आउन उठाउने ठाउँ नभएको त्यस्तो तरिकाबाट चाहिँ आफै चाहिँ म चाहिँ पेमा नोर्बुको चाहिँ निर्वाणकाय हो भनेर स्वयं बोली फुट्ने बित्तिकै बोल्नुभएको अहिलेको निर्वाणकाय चाहिँ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै गुरुहरूको निर्वाणकाय आउनुभएको छ। त्यसमा अहिले चाहिँ हाम्रो मूल गुरुको निर्वाणकाय चाहिँ विशेष प्रकारको निर्वाणकाय, उत्तम निर्वाणकाय हो, छोक्री टुल्कु। त्यसले गर्दाखेरि आफैले आफैलाई पहिचान गर्नुभएको अनि विश्वको सबै गुरुहरूले नै यो चाहिँ सही हो भनेर प्रमाणित गर्नुभएको हुनाले चाहिँ अब यत्रो गुम्बा हामीले आज मोटामोटी घुम्यौँ। यो गुम्बाले गुरु पर्खिराख्नु भएको छ। गुरु फेरि यो गुम्बामा आएर आसनमा विराजमान हुने दिनमा फेरि एकपल्ट घाम उदय हुनेछ यो संसारमा। हामी त्यसको पर्खाइमा छौँ। गुरु निर्वाण हुने बेलामा मेरो पढाइ पुरा भएको थियो। पढाइ पुरा भएर मेरो पनि सपना थियो, मैले मेरो मूल गुरुलाई चाहिँ भविष्यमा म खेम्पो भएर चाहिँ मेरो ठाउँमा लगेर मैले चाहिँ धर्मको बिउ रोप्छु भन्ने मैले चाहिँ ठुलो सपना बुनेको थियो। तर त्यो सपना चाहिँ मैले पुर्याउन सकेन। अनि मैले पुरा पढाइ पुरा गर्न साथ रिम्पोछे निर्वाणमा जानुभयो। तर मैले मनमा चाहिँ ठुलो मलम गरिरहेको छु। गुरुको आशीर्वादले, गुरुकै झिङ्गरले गर्दा आज म तपाईँहरूको अगाडि उभिरहेको छु। आज म समाजमा, समुदायमा जानी नजानी पत्रापत्र गरेर बोलेकै गुरुको कृपाले हो, गुरुको आशीर्वाद हो। र म र म जस्तै हजारौँजना खेम्पोहरू चाहिँ आज उपाधि लिएर हिँड्नुभएको सबै गुरुकै कृपा हो भनेर चाहिँ गुरुको जुन कार्यलीला, गुरुको जुन योगदान हामीले वर्णन गरेर एक छेउ पनि वर्णन गर्न सक्दैन। यस कारणले गर्दाखेरि यो साक्षात् वज्रसत्वको चाहिँ वासस्थान गुम्बामा आएर हामीले परिक्रमा गर्न पाएका छौँ। हामीले पनि कुनै न कुनै जन्ममा धेरै नै पुण्य सङ्कलन गरेको प्रतिफलले गर्दा हामी यहाँ आइपुगेको हामी विश्वास गर्नुपर्छ। यो कुरामा मैले सधैँ भनेको छु, म आफै सक्षम नभए पनि बाटो देखाउन सक्ने, मार्गदर्शन गर्न सक्ने त्यस्तो क्षमता भएको नामले, पदले, प्रतिष्ठाले, शक्तिले, शिक्षाले, कुनै कुराले पनि म अगुवाई गर्ने क्षमता नभए पनि मैले थापना गरेर आशीर्वाद पाएको गुरु चाहिँ साक्षात् वज्रसत्व भएको कारणले गर्दाखेरि आँट गरेको मात्रै हो। मैले साँच्चै सङ्गत गरेको गुरु चाहिँ कुनै प्रकारको शङ्का र उपशङ्का र यो हो कि होइन भन्ने प्रकारको कुनै दुविधा नै नभएको गुरु चाहिँ मैले थापना गर्न पाएको हुनाले त्यस्तो गुरुको छत्र छायामा हुर्केर म आज चाहिँ अगाडि बढ्ने भएको हुनाले मैले चाहिँ भक्तजनहरूलाई पनि दायाँ बायाँ नहुनु, तपाईँहरू चाहिँ यता पो ठिक होला कि उता पो ठिक होला कि भनेर अरू धर्ममित्रहरूको कुराहरू सुनेर नबिथलोनु, किनभने गन्तव्यमा पुग्दाखेरि खर्चै धेरै हुन्छ। टाठो बाटो पढेको मान्छे भनेर पनि निर्वाण प्राप्त गर्दैन रहेछ, होइन? एक कक्षा पनि नपढेको लाटो भक्तले बरु निर्वाण प्राप्त गर्न सक्छ। हामी टाठो बाटो धेरै किताबहरू पढ्ने, धेरै कुराहरू सुन्ने, धेरै जिज्ञासाहरू भयो भने चाहिँ अनि हामी चाहिँ फेरि सिद्धि हुँदैन रहेछ वज्रयानी तन्त्रमा चाहिँ। यसले गर्दाखेरि यो गुरुले देखाएको बाटो चाहिँ एक चाहिँ जुन बिन्दुमा हामी छौँ हामी त्यही बिन्दुमा छौँ। म आफैले गुरुले देखाउनु भएको मार्ग र शीललाई विधिपूर्वक पालना गर्न सकेन, गाह्रो छ, तर मेरो क्षमताले जति सकेको छु मैले चाहिँ पालना गरेर आफ्नो ठाउँमा सानो एक टुक्रो भए पनि गुरुको चाहिँ योगदानलाई चाहिँ जीवन्त राख्ने उद्देश्यले म आफै त एक्लो त जहाँ बसे पनि अब मलाई एक गाँस खाना खाने, एक वासस्थानको कुनै दुःख छैन। म यतिको चाहिँ पाठापुटो बोल्ने भएपछि जहाँ गए पनि मलाई सबैले माया गर्छ। तर मैले चाहिँ पोखरामा एउटा ध्यान केन्द्र, शिक्षा केन्द्र बनाउने जुन सपना बोकेको छ, मेरो गुरुको योगदानलाई मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ। यदि मैले चाहिँ यतिको चाहिँ फाटाफुटो बोलेर हिँडेर पनि हाम्रो समुदायको जाने पनि नजाने पनि पहिलो खेम्पोको उपाधि प्राप्त भएको व्यक्ति हो। त्यसकारण मैले पनि केही गरेन भने मैले गुरुको भार चुकाउन सक्दैन। मेरो गुरुले संसार चिनाउनु भयो, आज संसारमा फैलाउनु भयो। मैले संसारभरि केही गर्न नसके पनि सानो ओडारमा त मैले सानो दियो बाल्न सक्छ नि गुरुको कृपाले गर्दा। त्यो आँट लिएर, त्यो विश्वास लिएर मैले हात फैलाएर मैले पोखरामा 14 रोपनी जति जग्गा मैले किनेर चाहिँ तयार गरेको छु। अब छिटै मैले ध्यान केन्द्र सञ्चालन गर्ने, शिक्षा केन्द्र सञ्चालन गर्ने उद्देश्यले अब कर्मकाण्ड गर्ने, हरगुम गर्ने, ग्रह कटाउने, पितृकार्य गर्ने गुम्बा त धेरै ठाउँमा चाहिँ अब सञ्चालनमा आएको छ। तर शिक्षा केन्द्रको रूपमा, ध्यान केन्द्रको रूपमा सञ्चालन गर्ने, सानै भए पनि सञ्चालनमा ल्याउने मेरो यो उद्देश्यलाई चाहिँ सबै धर्ममित्रहरूले साथ दिनुभएको छ। त्यो मेरो लागि होइन, बुद्ध शासनको लागि हो। मेरो कर्मको त्यो गुरुको जुन योगदानलाई कदर गर्नको लागि हो। विश्वमा हामी त मरेर जान्छ एक दिन, पछि आउने सन्ततिहरूलाई पनि गुरुले देखाएको निर्वाणमा पुग्ने बाटो यो रहेछ भन्ने चिनाउनुको लागि हामी अगाडि बढ्नु पर्दो रहेछ। हामी जति कमाएको, जमाएको, रमाएको यो सबै कुराहरू चाहिँ जस्तोको तस्तै हामी छोडेर जान्छ भनेपछि हामीले केही न केही पुण्य गर्नुपर्दो रहेछ भन्ने यो शिक्षा नै गुरुले दिनुभएको शिक्षा नै म त्यसबाट नै प्रेरित भएर मैले जानी नजानी अगाडि बढाएर आज हजुरहरूलाई, धर्ममित्रहरूलाई तीर्थयात्रा घुमाउने क्रममा यसपटक चाहिँ म आफै अध्ययन गरेको, आफै चाहिँ मूल गुरुको जो मूल गुम्बामा ल्याउने चाहिँ यो पहिलो पटक हो मेरो। मैले धेरै ल्याउने प्रयास गरेँ, पहिलो दुई तिनजना, एकजना दुईजना त आउनुभयो मसँग गुरुको अन्त्येष्टिको बेलामा, तर यसरी चाहिँ 26जना ग्रुप, 27जना ग्रुप लिएर आउने चाहिँ यो पहिलो पटक हो। मैले पनि धेरै सपनाहरू बुन्यौँ। यस कारणले हामी चाहिँ यहाँसम्म आउन पाउनुमा पनि मैले मेरो आफ्नो निकै चाहिँ उद्देश्यहरू पुरा भएको महसुस गरेको छु। भविष्यमा आउन पाउला नपाउला, अनित्यको जीवन हो। उमेरले ठुलो सानो भन्दैन, कालले ठुलो सानो भन्दैन, दिनले त अघि पछि भन्दैन, अनित्यको जीवन हो। तर आउने बेलामा चाहिँ भरपुर प्रार्थना गरेर, मोलम गरेर जे भए पनि भविष्यमा चाहिँ रिम्पोछेको निर्वाणकाय न्याम्से रिम्पोछेको दर्शन गर्न एकपल्ट फेरि सौभाग्य प्राप्त होस् भनेर भोलि बिहान मोलम त्यसरी गर्नुहोस् भनेर म सुझाव दिन्छु। र हामीले हजुरहरूले दुःख गरेर आफ्नो जीवनमा कर्म गरेर सङ्कलन गरेको सम्पत्तिबाट केही हिस्सा हामीले चाहिँ सङ्कलन गरेर हामीले यो तीर्थ गरेका छौँ। मैले अगुवाईको भूमिका निर्वाह गर्ने प्रयत्न गरेको छु धार्मिक क्षेत्रबाट। यसबाट हजुरहरूले सङ्कलन गरेको दान भेटेबाट केही हिस्सा गुरुको यो जुन पुण्य भूमिमा, पुण्यको समुद्रमा हामीले चाहिँ एक थोपो सिट भए पनि त्यहाँ खसाल्ने सङ्कल्पले भोलि बिहान हामीले थोरै दान रकम समुद्रमा मिसाउने मात्रै हाम्रो प्रयत्न हो। हामीले चढाएको दान भेटीले 5000 जना लामालाई एक छाक खाना पनि पुग्दैन, हामीलाई थाहा छ। तर पनि पुण्य भनेको पुग्दैन भनेर आग पछाडि सर्नु हुँदैन। हामीले दिने चढाउने पुण्य अथवा दान चाहिँ थोरै मात्रै भयो भनेर हामीले मन सानो गर्नु हुँदैन। तर जति हामीले सक्यौँ, जति हामीले चढायौँ, त्यसमा नै हामी खुसी भएर हामीले मिसाउन पाउन नै हाम्रो सौभाग्य हो। हामी यसमा चाहिँ जति खुसी र अनुमोदन गर्न सक्यो, त्यति नै पुण्यको फल पनि बढेर जाने चिज रहेछ। अनन्तकालसम्म त्यसको फल चाहिँ ब्याजको स्याहार चाहिँ पाकिराख्ने चिज रहेछ। आज हामीले जति चढायो यो जुनीमा अथवा अर्को जुनीमा योभन्दा चौगुणा बढी चढाउन सक्ने क्षमता भएर जन्मिन्छ हामी चाहिँ। दान पुण्यको फल त्यस्तो विशेषताहरू छ। त्यस कारणले गर्दाखेरि भोलि बिहान खाता सबैले लिने, 4-5वटा 6-7वटा कति हुन्छ लिफाहरू लिने, अनि चढाउने ठाउँ भनेको गुरुको वासस्थान, जुन ठाउँमा लाखौँ शिष्यहरूलाई दर्शन भेट गरेर दीक्षा दिनुभएको गुरुको ठाउँमा, अनि गुरुको बहिनीलाई पनि भोलि बिहान समय मिलाएर हामी भेट्ने। अनि च्यारिटी फाउन्डेसनको चेयरम्यान टुल्कु छोदर भन्ने उहाँ आउनुभयो भने उहाँलाई एउटा खाता चढाउने हो। त्यो बाहेक हामीले चाहिँ मैले जहाँ जहाँ चढाउ हुन्छ गुम्बाभित्र 4वटा भन्दा बढी खाता लाग्दैन। अनि हामी ग्रुप फोटो खिच्छौँ। भोलि हामी चाहिँ समय एकदम सीमित छ, हामी निर्धारित समयमा हामीले भ्रमण सक्नुपर्ने छ। भोलि एक दिन मात्रै छ हाम्रो लागि, पर्सि त बिहानै हिँड्नुपर्ने छ। पर्सिको लागि भोलि बेलुका सबै तयारी गरेर हामी चाहिँ तयारी भएर बस्नु, सबै ठिक पारेर बस्नुपर्ने हुन्छ। भोलि चाहिँ बिहान खाना नखाने भित्र नाम्ड्रोलिङ गुम्बा परिसरको परिक्रमा सकेर अनि हामी भोजन गर्छौँ। सायद 100 जना जति जति लामा विद्यार्थीहरूसँग भेटघाट गरेर भविष्यमा शिक्षा अध्ययन गर्ने यो ठाउँमा हो, योगदान पुर्याउने आफ्नो समुदायको कुना अन्तर कुन्तर ठाउँमा हामी पुग्नुपर्छ भनेर हामी प्रेरणा दिने, हौसला दिने, सल्लाह दिने, सुझाव दिने। हिजो हामीलाई के लाग्थ्यो भने मलाई व्यक्तिगत रूपमा म यहाँ पढ्दै गर्दा, कलेजमा पढ्दै गर्दा यही तरिकाले पढ्दै रह्यो भने एक दिन म त अवश्य पनि लोपेन त हुन्छ। मैले यस्तो दुःख गरेर सिकेको शिक्षा चाहिँ कहाँ गएर फैलाउने? मेरो समाजमा गयो भने त दमन पर्ने, अगुण गर्ने, घ्याम्से गर्ने, ढल्न पर्नेसम्मको संस्कार अलिअलि छ। त्यो बाहेक चाहिँ बुद्ध धर्मको शिक्षा पालना गर्ने, ओन्डो बस्ने भनेको त कहाँ कुन वनको चराको नाम हो थाहा पनि छैन। मैले सिकाउने शिक्षा त कामै नलाग्दो रहेछ कि भनेर निराशा हुन्थ्यो कहिलेकाहीँ म आफै चाहिँ। भोलि गएर मैले कोही काहीँ पनि केही गर्न सक्दैन कि भन्ने लाग्थ्यो। अनि त्यो म जस्तै यहाँ अध्ययन भइरहेको हाम्रो समुदायको विद्यार्थीहरूलाई पनि त्यस्तो निराशा नहोस् भनेर ल तपाईँहरू पढ्नुहोस् है, हामी छु, हाम्रो ठाउँमा हामीले तपाईँहरूको लागि चाहिँ गुम्बा बनाएको छ, युकेमा गुम्बा बनाएको छ, देश विदेशमा धर्ममित्रहरू फैलिएको छ, तपाईँहरू मात्रै राम्रोसँग पढ्नुहोस्, तपाईँहरूको लागि प्लेटफर्म बन्दैछ। त्यति भनिदिने मान्छे भएको भए त्यो बेला हाम्रो मनोबल त धेरै माथि पुग्थ्यो। अहिलेको विद्यार्थीहरूलाई त्यो मनोबलको आवश्यक छ। त्यस कारणले भेटघाट गर्ने उद्देश्य नै त्यो हो। हामीले के नै दिन सक्छ र हामीले के दिने हो भने कि हौसला दिने हो, उनीहरूलाई हौसला दिने हो, प्रयत्न दिने हो, मनोबल दिने हो। हामीले चाहिँ हाम्रो उपस्थितिले पनि गुरुङ समुदायको मान्छेहरू, हाम्रो भेगको मान्छेहरू जो कोही छ भने हामी उपस्थित भएर भेटघाट मात्रै गर्दाखेरि छाती ठुलो उनीहरूलाई ओहो आफ्नो बाबुआमा आएको जस्तो फिल हुन्छ। किनभने यो ठाउँ टाढा हो। पहिला त हामी त पोखरातिरको कुनै आमा एकजना आयो भने आफ्नै आमा आएको जस्तो लाग्थ्यो हामी पढ्ने बेलामा, किनभने यहाँ आउन सम्भव छैन। बाबा आमाहरू भनेको त 2-4 वर्षमा मात्रै एकपटक बडा मुस्किलले भेट्न सक्थ्यो, नेपाल गयो भने यहाँ आउने सम्भव थिएन, टेलिफोनको जमाना थिएन। म लोपेन भइसकेपछि बल्ल मेरो हातमा चाहिँ मोबाइल फोन आएको थियो। त्यो मोबाइल फोन हातमा चालु हुने समय नहुँदै मेरो पढाइ सक्यो, सौभाग्यवश होइन। त्यो जमाना थियो कि चिठी लेखेर रजिस्टर गरेर हुलाकमा चाहिँ खसालेपछि 3 महिना 4 महिनामा मात्रै चिठी पाउँथ्यो। त्यो चिठीको रिप्लाई लेखेर पठाउँदाखेरि 2-3 महिनामा उहाँ पाउँथ्यो। त्यस्तो खालको समय थियो। अहिले धेरै सुविधा सम्पन्न छ, फ्यासिलिटी राम्रो छ, विद्यार्थीहरूको सङ्ख्या पनि धेरै राम्रो छ। अहिले हाम्रो समुदायमा पनि गुम्बाहरू धेरै बनेको छ। हाम्रो समुदायमा पनि जानी नजानी म यहाँबाट लोपेन भएर गइसकेपछि बौद्ध आर्गुङ सदनमा लामा गुरुको जिम्मेवार सम्हाल्यो। गुम्बाको विकास गर्नेमा मैले आफ्नो बल बुद्धिले भ्याएको गर्यो। युकेमा गयो, हजुरहरूसँग सम्पर्क भयो, मेरो बल बुद्धिले भ्याएको मैले त प्रयत्न गर्यो, सेन्टर बन्यो। उत्तीर्ण भएर आएको लोपेनहरू खेम्पोहरूलाई पनि युके उतार्ने मैले प्रयत्न गर्यो। आजसम्म जे भइरहेको छ त्यो मेरै कारणले मात्रै भएको भन्न मिल्दैन, म त्यो घमण्ड गर्नु पाप लाग्छ, तर मेरो गुरुको कृपाले भएको यो सबै मेरो चौबी लामाको झिङ्गपले गर्दाखेरि चाहिँ यो हाम्रो यात्राहरू योजनाहरू बिस्तारै बिस्तारै सफल हुँदैछ। त्यस कारणले गर्दाखेरि भविष्यमा आउनेहरूलाई झन् सहज होस्, सजिलो होस् भन्ने चाहिँ प्रार्थना त्यति नै हामीले के नै गर्न सक्छ र होइन। अनि भोलि भेटघाट गर्ने विद्यार्थीहरूलाई पनि मैले फेरि पनि हजुरलाई के सुझाव दिन्छु भने लामाहरू लोपेनहरू कोही चाहिँ लोपेन हो भन्ने बित्तिकै उहाँलाई युके ल्याउनुपर्छ है गुरु, उहाँलाई त्यो चाहिँ नभन्नुहोस् है तपाईँहरूले, फेरि धेरै मान्छे बिग्रिन्छ फेरि है, त्यो भन्नु हुँदैन एकचोटिमै है। हामीले चाहिँ हजुरहरू राम्रोसँग पढ्नुहोस्, पछि चाहिँ हजुरहरूको लागि नेपालमा गुरुले ठाउँ ठाउँमा गुम्बा बनाउनु भएको छ, देश विदेशमा चाहिँ सेन्टर बनाउनु भएको छ। हजुरहरू राम्रो पढ्नुभयो भनेपछि सबै ठाउँमा पुग्न सक्नुहुन्छ भनेर हौसला दिने है। अनि अलि पढाइ सकिसकेको अर्थ उहाँलाई ल्याउनुपर्छ भन्यो भने मनमा फेरि विचार पलाएर फेरि यता आफ्नो ध्यान भङ्ग हुन्छ कि फेरि। यो कुराहरू चाहिँ हामीले विचार पुर्याउनुपर्छ।
बिचरा।
कहाँ के भन्ने भन्ने कुराहरू विचार पुर्याउन सकेन भने दिमागमा असर पुग्छ कि फेरि। पढ्दै गरेको भर्खर भर्खर हुर्किँदै गरेको चिटाहरूमा जोस जाँगर हुन्छ है। अब उहाँले मलाई चाहिँ उता लाने रहेछ कि भन्ने हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ, अनि ध्यान भङ्ग हुन्छ त्यसले। यो कुराहरूमा हामीले सबैले विचार गरौँ। अनि हामीले भोलि चाहिँ जति विद्यार्थीहरूलाई भोलि हामी खाना खान्छौँ, भोलिको खाना चाहिँ मबाट हुनेछ भोलि दिउँसोको। अनि दान भेटीहरू धेरैजना चाहिँ दिएर साध्यै छैन है। मैले आफ्नो इन्डिभिजुअल तर्फबाट अलिअलि यसो त्यो एउटा त्यो मात्रै हो। अनि तपाईँहरूले पनि गर्नुहुन्छ भने चाहिँ साध्यै छैन कि धेरै छ, पैसा साट्नुपर्छ। अब लोफेङ हिमालय कति चाहिँ तयार गर्न सक्छ त्यसमा भर पर्छ। यति कुरा यहाँहरू समक्ष राख्दै अब खाना पनि तयार भएको छ। अब हाम्रो संयोजकज्यूले, हाम्रो उपासक नरबहादुर बाबाले आफ्नो केही भनाइहरू राख्नुहुन्छ, यहाँले राम्रोसँग सुनिदिनु होला।
भोक लागेर आज टिममा मिठो लाएर दुध ल्याएको।
अवस्थामा भयो तपाईँले?